तपाईँ नबोल्नुहोस् है, तपाईँ धेरै नबोल्नुहोस्, तपाईँ धेरै बोल्नुहुन्छ, तपाईँ यता
यहाँ हेर्नुहोस्, 10 धुर जग्गा यहाँले बढी नापेको छ।
नमस्कार। यहाँ हेर्नुहोस्, यहाँ उहाँहरूले
अब यसलाई कानुन कहाँबाट उठाउनुहुन्छ?
एकैछिन ल, एकैछिन ल, ठिक छ, यो हेर्छु म, पहिला यो हेर्छु अनि
मलाई के के भन्नुभएको छ, यहाँ
वडा अध्यक्षले मलाई के भनेर भन्नुभयो भनेदेखि वडा अध्यक्ष भन्दा ठुलो मेयर भनेर तैँले त्यहाँ फोन गरेर खानापछि पठाइस् होइन, फलानाको टन्न 1.5 कट्ठा जग्गा छ, त्यसलाई त्यो मुनिको जग्गा किन चाहिएछ? कहिले माओवादी पछि एमाले आयो, कहिले रासोपामा गएछ
यो गणतन्त्र बस्ती खकको यो कोरिडोरको बाटो हो, कुरा बुझ्नुभयो त?
तपाईँ एक नम्बर फटाहा रहेछ मान्छे,
अनि उहाँहरूबाट आएको प्रस्तुति
हो, म फटा हो।
संस्थालाई सहयोग पो गर्छ होला भनेको अनुसार हो।
के सुनिसक्नु छ र यहाँ?
अब हामी यति छोड्दैनौँ यो जग्गा।
तँलाई तँ भूमाफिया होस्, तँलाई
यो
तपाईँले सहयोग गरेको भए एउटा कुरो हुन्थ्यो।
डोजर लगाइदिन्छु,
होइन, यो
तपाईँ हामी संस्थासँग
आमासम्म लगेर कुटाउँछु,
बरु म
लड,
तेरो एप्लिकेसन
नम्बरीको सहयोग गर्न सक्छु कि
तपाईँ हामी संस्थासँग लड्ने होइन, अब संस्थासँग लड्ने होइन।
छैन, त्यो भन्नुको कारण के हो त? उहाँहरूबाट आएको
म
अब
प्रस्तुति हो, उहाँहरूको टिममा हुनुहुन्छ, उहाँहरूको
तपाईँलाई नम्बरी जग्गा सहयोग गर्न सक्छु कि?
तपाईँले अब पाठ सिकाउनु भयो क्या, हामीलाई पाठ सिकाउनु भयो।
सबै कुरो छ, उहाँहरूबाट हुनुपर्ने प्रस्तुति त्यही हो।
अब चाहिँ
कस्तो भने बाटो बनाउने कुरा चाहिँ छेकेर यदि गरिएको हो भने उहाँहरूलाई होइन हामीले पुनर्विचार गर्नुपर्छ। बाटो छेकिएको किसिमले जाने हो भने चाहिँ बाटो त हामीले पनि दिन मिल्दैन होइन। कसैले माग्ला, हामीले नगरपालिका अगाडि गेट अगाडि बाटोमा गर्न त 10 धुर भन्यो भने त भएन होइन।
जनतालाई खोरमा पारेर धम्की देखाएर तँलाई गुन्डागर्दी लिएर कुटाउँछु, एक इन्ची अगाडि बढिस् भने मेरो जग्गा लगेर नपाउने, कहाँनिर पुग्यो त नाप जाँच भन्दाखेरि कागजै नदेखाउनु, तँलाई ठाउँमा लगेर ठिक पार्छु, तँलाई किन कागज देखाउनु, ठिक गर्छु। कालो चस्मा लगाएर अमिन लगेर नापिएरी कालो चस्मा लगाएर यसो गर्दै हिँड्ने, के गर्न खोजेको टोलवासीलाई?
तेरो बाप
म कुनै निकाय छैन, कुनै अधिकार छैन, त्यहाँका जनता जम्मै लाटा छन्, घाँस खाने जनताहरू छन्, उहाँहरूले त्यो प्रस्तुति हुने हो त्योबाट।
तर बाटो यदि छेकिँदैन भने तपाईँहरूले पनि त्यत्रो आपत्ति गरेर के अरे जनाइराख्नुपर्ने कुरा छैन।
बोलिस्, एक शब्द बोलिस् भने तँलाई यहाँ आमासम्म ल्याएर तँलाई यही ठाउँको ठाउँ बनाउँछु भन्नुभयो मलाई होइन। बोल त, एक शब्द बोल त, मेरो घर बिनामा थियो के के अध्यक्षलाई तँलाई यही ठाउँको ठाउँ बनाएर तेरो घरमा डोजर लाएर अहिले उठाउँछु, बोल्छेस्? ए बोल त, एक शब्द बोल त, अगाडि सर त भनेर मलाई यस्तो यस्तो शब्द बोल्नुभयो उहाँहरूले।
रेकर्ड छ नि, किन छैन?
रिकर्ड किन हुनु तपाईँले बोलेको
मेयर साहबले हामीलाई 10 थुर जग्गा ओकुपाई गर्नु भनेर तोप लाउनु लाएपछि हामीले बारबेर गऱ्यौँ। अब उहाँको कुरोमा चाहिँ धम्कायो भन्ने मलाई लाग्छ यहाँ हाम्रो कार्य समितिको सबै साथीहरू हुनुहुन्छ।
मेरो लागि सुन्नु न एकछिन न दिदी, एकछिन न।
म भन्छु, तपाईँलाई एउटा कुरा भन्छु म।
त्यो फिल्डमा अब यहीँ त तपाईँहरूको डिस्कस चलिरहेको छ भने फिल्डमा त त्यो के के भनाभैली भयो त्यो सबै कुरा मैले के अरे सुनिराख्न पनि उचित नहोला। तर मेरो भनाइ चाहिँ के भन्दाखेरि अब तपाईँहरू सबैजना मेरो लागि चाहिँ उत्तिकै हो होइन, कोही नजिकको कोही टाढाको मान्छे छैन मेरो लागि है। तपाईँहरू पनि यता पनि दुइटै एउटा काम गरौँ त भन्दाखेरि हामीले हुँदैन भन्ने कुरै आउँदैन। त्यसले गर्दा कार्यपालिकामा अब प्रस्ताव मैले नै हुल्या हो होइन, हरेक प्रस्ताव मैले नै तपाईँको हुल्नुपर्छ, त्यो कहीँ कतैबाट त्यो क्रस एन्ट्री गरेर आउँदैन। अनि प्रस्ताव हुलियो, कार्यपालिकाले पनि अनुमोदन गरिदियो होइन, त्यहीँ नै गर्नुपर्छ भन्ने पनि हाम्रो थिएन। जे होस् कहीँ कतै उपयुक्त ठाउँमा खोजेर दिने भनेर भनिसकेपछि उपयुक्त ठाउँ कहाँ होला त होइन भनेर फेरि चाहिँ नि अब समाजले भन्दाखेरि यहाँनिर चाहिँ हुन्छ भन्ने आयो होइन त, त्यही आयो। अनि नाप्दा जाँदाखेरि चाहिँ अब अरूको नम्बरी जग्गामा परेको छैन।
हामीले चाहिँ के भनेको भने पछाडिबाट पनि 20 फुटको मुख राखौँ। नगरपालिकाले निकै लामो छ नि त, नगरपालिकाले अरूलाई पनि जग्गा उपभोग गर्ला पछाडिपट्टि। जग्गा योबाट यो करिडोरको खोला भयो, यो टेबल खोला भयो भने यतापट्टिको साइडबाट लिएर करिडोर अगाडि छोड्ने र पछाडिको भागबाट पनि हाम्रो जग्गाको पछाडि पनि उहाँहरू बस्तीको मान्छेलाई छिर्न 20 फुटको छोडिदिने, माथिपट्टि नगरपालिकाको छँदैछ, अगाडिबाट पनि 20 फुट छोड्ने, उहाँको जग्गा पनि पर्छ, 20 फुट आँगन हुन्छ।
20 फुटको होला, 20 फुटको होला, अब खोलाको भर छ बाटो। मैले फेरि दोहोऱ्याउनु, हामी बाटो मिच्नको निम्ति गएको होइन, हामी त बाटो बनाउने पक्षका मान्छे। तपाईँहरूलाई बाधा गर्नको निम्ति संस्था गएको, संस्था त समाजको हो, तपाईँहरूले सहयोग गर्नुपर्छ भनिराख्नु भएको।
सुरु गर्नु त के छलफल पो हो यो, कता पो हो भन्नु, सुरु गर्नु।
ए यो गणतन्त्र बस्ती बस्नेले दुवनी कुमार फुरेल सहित धेरैजनाले चाहिँ यहाँ सुनचरी सरोकार मञ्चको भवन निर्माण रोक्का भनेर चाहिँ एउटा यहाँ निवेदन पेस गर्नुभएको छ। जसमा चाहिँ अब उहाँहरूले चाहिँ 20 फिट, अब उहाँहरूले चाहिँ अब बाटो, पानीको पाइप, बिजुलीको पोलहरू हुने ठाउँमा चाहिँ अहिले भोजपुर धरान सरोकार मञ्चको ब्यानर राखेर चाहिँ भवन निर्माणको लागि चाहिँ अब कार्यहरू गरिराख्नु भएकोले चाहिँ त्यो सुनचरी सरोकार मञ्चको भवन रोक्का गर्नुलाई नगर प्रमुख समक्ष चाहिँ यो निवेदन पेस गर्नुभएको।
ए त्यो किन गर्नुपर्ने, खोइ कुन कुन पक्ष हो सुन्नु बुझौँ। अब यहाँ त थुप्रो निवेदन आइरहेको छ, दिनमा 100वटा जति निवेदन आउँछ अनि याद हुँदैन होइन,
उहाँहरू चाहिँ यता सुनचरी
होइन, यो चाहिँ समग्र गणतन्त्र बस्ती हो, उहाँहरू प्रतिपक्ष हो।
सब भनिदिनु त एकचोटि।
त्यहाँ चाहिँ के भयो भने सम्पूर्ण कुरा त्यहीँ खुलाएको छ। अब निवेदनै पढेर सुनाउँथेँ यहाँलाई।
होइन, त्यो जानकारी मात्रै दिँदा हुन्छ।
मैले चाहिँ मोटामोटी के भन्न चाहेँ भने यो गणतन्त्र बस्ती धरान 15 भनेको केके इन्टरनेसनलको पूर्व साइड पर्छ। त्यहाँ चाहिँ क ख ग तिनवटा टोल छ।
ए अँ
कको चाहिँ अहिले टिएलओको अध्यक्ष हुनुहुन्छ, म चाहिँ खको उपाध्यक्ष हो। सचिव गमा हुनुहुन्छ एकजना महिला बहिनी, उहाँ आज आउनु भएन।
ए
हामी क ख ग तिनै टोलका छौँ।
ज्यू ज्यू
अनि त्यहाँ चाहिँ के भयो भने तपाईँको 74 सालदेखि नै स्थानीय निर्वाचन हुनुभन्दा अगाडिदेखि नै खमा चाहिँ त्यो खोलाले यसरी कटान गरेर बाङ्गो पारेर ल्याएकोले पहिले जनताहरू बस्न गाह्रो भएकोले त्यहाँ ढुङ्गा टिप्दै खोलालाई उता पठाउँदै गएर त्यहाँ एउटा सीमित बस्ती छ, त्यहाँ चाहिँ जग्गा लगभग 4-5 कट्ठा जग्गा निस्केको छ। अहिले खोलाले चाहिँ आफ्नो ट्र्याक सिधा लिएर गयो, गहिरो पनि छ। अनि त्यो भएको कारणले वडा अध्यक्षले 74 सालदेखि के घोषणा गर्दै चुनावको बेला के फोकस गर्दै आउनुभएको थियो भने बहुवर्षीय योजनामा 37.5 करोड बजेट चाहिँ सरकारले लगानी गरेको छ। यहाँ चाहिँ सम्पूर्ण जनताहरूलाई रोजगार दिने हो, यहाँ बाटो आउँछ, यहाँ सहरीकरण हुन्छ, यस्तो उस्तो भन्दै त्यहाँका जनताहरू एक इन्ची पनि नबढी कहीँ दुर्व्यसनी गर्ने केटाहरू त्यसरी आए, गुन्डागर्दी गर्न आए भने पनि उनीहरूलाई चाहिँ हामीले संरक्षण गरेको जग्गा यहाँबाट कोरिडोरको बाटो आउँछ, तपाईँले यसो गर्न पाउनुहुन्न, प्लिज हाम्रो कुरा सुन्नु, भोलि यहाँ घर टहरा केही पनि बनाउनु भयो भने तपाईँ सिधै आएर नगरले लान्छ, यो कुरा हामीलाई अब तपाईँहरूले संरक्षण गरेर राख्नु भएर भनेको छ भन्ने कुरा हुँदाखेरि त्यो हामीले संरक्षण गरेर राखेको जग्गा। अनि हामी आज बाटो आउँछ भोलि बाटो आउँछ, 74 सालदेखि अहिले 80 साल भइसक्यो त्यो छैन। अनि उहाँहरू त्यहाँ उपस्थित हुनुभएछ। हुँदाखेरि त्यहाँ उहाँहरूले बेला बेलामा आएर पर डिलबाट च्याउने हेर्ने च्याउने हेर्ने, अब उहाँहरूलाई सुराकी दिने, उहाँहरूको अघि पछि लाग्ने को हुनुहुन्छ उहाँहरू नै जान्नुहुन्छ। अनि भइसकेपछि अब म टिएलओको उपाध्यक्ष हो, त्यहाँ आएर अलिअलि कुरा गर्नुभयो। अनि वडा अध्यक्षले मलाई फोन गर्नुभयो। फोन गरेपछि के हो सर भनेर भने उहाँ त्यहाँ आउनुभएको छ। अनि तपाईँले यहाँ एउटा सुटुक्क छिर्नलाई सानो ठाउँ दिनु पर्यो सरोकार मञ्चलाई भन्नुभयो। अनि मैले के भनेँ भने तपाईँले यत्रो वर्ष अगाडिदेखि बाटो भनेर घोषणा गर्नुभएको कुरा, जनताहरूमा आश्वासन दिनुभएको कुरा, न रोजगार न केही, अब यहाँका जनताहरू कहाँ जान्छन्, त्यो ठिकै त्यस्तो खालको कुरा हो भने तपाईँ आफै विचार गर्नु। अब मेरो अधिकारले हुने कुरा होइन, यहाँ त मेन त बाटै हो, तैपनि मेरो घरको अगाडि सबै ब्लक गरेर अब यहाँका जनताहरू कहाँबाट निस्केर जान्छन्? यतापट्टि एक कित्ता जग्गा छ तपाईँको जिरोमा धनीपुरले लिएर पास गरिसकेको छ, पूर्वपट्टि तपाईँको 32-35 घर जनताहरू निकास भएर जानुपर्ने, उहाँहरूले अब ठ्याक्क बाटोमा तगारो हालिसकेपछि त भोलि कहाँबाट निस्केर जाने जनता? त्यस कारणले तल्लो टोल र माथिल्लो टोललाई अब सिधा लाइनले मिलाउनुको लागि यहाँ बाटो अनिवार्य चाहिन्छ भनेर भन्दाखेरि उहाँहरूको प्रस्तुति के कुरा गर्नु, भिडियो यहीँ छ, 3-4 पटक झम्टेर गएर पहिले यहाँ जानकारी नगरिकन बाँस खाँबा खुट्टी गाड्नु भएछ। अनि कता कताबाट फोन पुग्यो, त्यो अब त्यो गर्न पाइँदैन भन्ने कुरो थाहा छ, जहीँबाट पनि फोन पुग्यो। आएर अब तपाईँको नगरपालिका सुरक्षाकर्मीहरूले खाँबा खुट्टी काटेर ल्याउनु भयो। अनि वडा अध्यक्षले मलाई के भनेर भन्नुभयो भनेदेखि वडा अध्यक्षभन्दा ठुलो मेयर भनेर तैँले त्यहाँ फोन गरेर खाँबा खुट्टी पठाइस् होइन, अनि के अरे अरू साथीहरू अब छोराका साथी हुन्छन्, अब मेरो श्रीमतीका साथीहरू हुन्छन्, अब उहाँहरू कसलाई भोट दिन्छन्, म कसलाई भोट दिन्छु, अब त्यो खालको सल्लाह हुँदैन। अब परिवारमा एकता ठ्याक्कै यसैलाई भोट दिउँ भन्दा पनि के हुन्छ भनेर पनि भोलि अर्कालाई दिएको अवस्था पनि छ। उहाँले के भन्नुभएछ दोस्रो व्यक्तिलाई, फलानाको टन्न 1.5 कट्ठा जग्गा छ, त्यसलाई त्यो मुनिको जग्गा किन चाहिएछ, पहिले माओवादीमा थियो, पछि एमालेमा आएको, अहिले रासोपामा गएछ, रेकर्डै छ है सर। अनि उहाँहरूबाट आएको प्रस्तुति के सुनिसक्नु छ र यहाँ? तँलाई तँ भूमाफिया होस्, तँलाई डोजर लगाइदिन्छु, आमासँग ल्याएर कुटाउँछु, तेरो यहाँ बस्ने स्थान छैन, त्यो भन्नुको कारण के हो त? उहाँहरूबाट आएको प्रस्तुति है, उहाँहरूको टिममा हुनुहुन्छ, यहाँ मान्छेहरू सबै रेकर्ड छ। अनि त्यो भन्ने कुरा हो कि नभन्ने कुरा हो कि टोलवासीलाई निकास चाहिँदैन, पानीबत्ती चाहिँदैन, विकासको पूर्वाधार चाहिँदैन, उहाँहरूबाट हुनुपर्ने प्रस्तुति त्यही हो। कुनै निकाय छैन, कुनै अधिकार छैन, त्यहाँका जनता जम्मै लाटा छन्, घाँस खाने जनताहरू छन्, उहाँहरूले त्यो प्रस्तुति हुने हो त्योबाट। मैले यति कुरा राखेँ सर। अब रेकर्डै हेर्नु पर्दाखेरि रेकर्ड यहाँ राम्रैसँग छ। अब मैले यति नै भने हामीले सरोकारलाई इन्कार गरेको होइन, जनताको इच्छा अनुसार उहाँहरू बस्न पाउनुपर्छ। यहाँको किङ भनेको मेयर साहब हो, उहाँको अधिकार अनुसार उहाँहरूले चाहिँ गएर बनाउन सक्नुहुन्छ। जनतालाई खोरमा पारेर धम्की देखाएर तँलाई गुन्डागर्दी ल्याएर कुटाउँछु, एक इन्ची अगाडि बढिस् भने मेरो जग्गा लगेर नपाउने, कहाँनिर पुगेर नाप जानु भन्दाखेरि कागजै नदेखाउने, तँलाई ठाउँमा लगेर ठिक पार्छौँ, तँलाई किन कागज देखाउनु, मेरो जग्गा उहाँहरू नाप्ने अनि कागजै नदेखाउने, कहाँनिर अमिनले पोइन्ट पुर्याएर त भन्दाखेरि। अनि सहजीकरण गर्नुपर्छ पर्दैन टोलवासीलाई, टोलवासीलाई सेवा सुविधा चाहिन्छ चाहिँदैन। अनि राजकुमार भन्नेको ठाउँमा लगेर ठिक गर्छु, कालो चस्मा लगाएर अमिन लगेर नापिएरी कालो चस्मा लगाएर यसो गर्दै हिँड्ने, के गर्न खोजेको टोलवासीलाई?
तेरो बाउ हो भन्नुभयो मलाई
मैले यति सकेँ सर, अलि सरलाई माइन्ड पनि ह्याङ होला कि समय कस्तो छ होइन।
सर। अनि म भन्छु तपाईँलाई, म हो होइन त्यो घरमा बस्ने होइन, उहाँहरूले गएर के भन्नुभयो भने तपाईँहरू यहाँ किन आउनुभयो यसरी भनेर मैले सोद्धाखेरि बोलिस् एक शब्द बोलिस् भने तँलाई यहाँ आमासम्म ल्याएर तँलाई यहीँ ठाउँको ठाउँ बनाउँछु भन्नुभयो मलाई होइन। लु कुटाउनुहोस् त, मैले के गल्ती गरेको छु आमासम्मले यहाँ मलाई कुटाउनुहुन्छ, तपाईँ कसरी कुटाउनुहुन्छ भने चाहिँ बोल त, एक शब्द बोल त, मेरो घर बिनामा थियो के केसीको अध्यक्षलाई तँलाई यही ठाउँको ठाउँ बनाएर तेरो घरमा डोजर लाएर अहिले उठाउँछु, बोल्छेस् ए बोल त, एक शब्द बोल त, अगाडि सर त भनेर मलाई यस्तो यस्तो शब्द बोल्नुभयो उहाँहरूले। अनि उहाँ राजकुमार सर दिइ हुनुहुन्छ, तेरो बाउको सम्पत्ति हो भन्नुहुन्छ मलाई, मेरो बाउको सम्पत्ति होइन उहाँको सम्पत्ति हो, के गर्नु
होइन, त्यस्तो भनेको रेकर्ड छ, रेकर्ड छ त्यसको।
रेकर्ड छ नि, किन छैन?
रिकर्ड किन तपाईँले बोलेको छ?
ठिक छ, अब ठिक छ, मेरो पालो
म बोल्छु है त, बोल्ने अब उहाँहरूले निवेदकहरूले बोल्नुभयो, म भोजपुर सुनसरी सेवा समाजको अध्यक्ष रेवती रमन राई।
अहिले देखाउनु भने जो मान्छे यहाँ अब कोही पनि छैन बोल्ने होला।
अब यहाँ चाहिँ निवेदन चाहिँ भोजपुर सुनसरी सेवा समाजको नाममा परेको छैन, भोजपुर सरोकार समाज भनेर परेको छ। हाम्रो भोजपुर सरोकार मञ्च होइन,
सुनसरी सरोकार
जे होस् कुरा त्यही हो, जे होस् कुरा त्यही हो।
सरोकार मञ्च होइन। सुन्नुहोस् है, अब राम्ररी बुझ्नुहोस् है। अनि हामीले यहाँ नगरपालिकामा मेयर साहबकोमा एउटा हामी यो 70 सालमा स्थापना पवित्र उद्देश्यले स्थापना भएको सामाजिक संस्था, यसको एउटा कार्यालय भवनको निमित्त हामीले जग्गा खोजिरहेको थियौँ। त्यही सन्दर्भमा अब धेरै सङ्घ संस्थाले बनाएको पनि छन्, नगरपालिकाले दिएको पनि छ। हामीले मेयर साहबलाई निवेदन हालेको थियौँ। मेयर साहबले निवेदन हालिसकेपछि उहाँले कार्यपालिकाले निर्णय गरेको छ। एकमात्रै निर्णय भोजपुर सुनसरी सेवा समाजलाई उपयुक्त स्थानमा कार्यालय भवनको निमित्त, सेमिनार हलको निमित्त जग्गा दिने उपलब्ध गराउने निर्णय गरिसकेपछि अनि त्यस पछाडि हामीले अमिनीले पनि पठाउनु भएको छ। अमिनीले यहाँ प्रतिवेदन पनि बुझाएको छ, त्यो खाली जग्गा हो भनेर बुझाउनु भएको छ। सोही अनुसार उहाँले पनि अनि सिफारिस गरेर, वार्ड अध्यक्षले सिफारिस गरेर पठाउनु भएको छ। सोही अनुसार मेयर साहबले हामीलाई 10 धुर जग्गा ओकुपाई गर्नु भनेर तोप लाउनु लाएपछि हामीले बारबेर गऱ्यौँ। बारबेर गर्दा चाहिँ बारबेर भत्काउने काम पनि भयो। अब ठिक छ, कसले भत्काउनु त छैन, तर हामीले म जहाँसम्म म त्यसको अध्यक्षको नाताले त्यहाँ धम्काउने काम कसले गर्यो मलाई थाहा छैन। हामी सबै त भद्र भला बुद्धिजीवीहरू हुनुहुन्छ, सुन्नुहोस्, भद्र भला बुद्धिजीवीहरू हुनुहुन्छ। संस्था भनेको एउटा कुनै व्यक्तिको होइन, निजीको होइन। त्यो भोलि भवन बनाउनु भनेको चाहिँ त्यो समाजलाई राम्रो हुनको निमित्त यो चाहिँ त्यो सरकारकै हो। त्यो हिसाबले हामीले विधिगत रूपमा जग्गा प्राप्त गरिसकेपछि हामीले अब त्यहाँ भवन बनाउनु पर्छ भनेर बारबेर गऱ्यौँ। बारबेर गर्दाखेरि हामीले धम्काएको पनि छैन, म अध्यक्षले धम्काएको छैन, हाम्रो संस्थाको मान्छेले कसैले धम्काएको मलाई जस्तो लाग्दैन।
अहिले परिचय दिउँला नि यहाँ, म लेखा कोही रहेछ भने त्यो अनुसार
अब अहिले परिचय पनि दिउँला होइन। त्यो हिसाबले अब उहाँको कुरोमा चाहिँ धम्कायो भन्ने मलाई लाग्छ कि हाम्रो कार्य समितिको सबै साथीहरू हुनुहुन्छ, मणिराम सर जस्तो एउटा हिजो एउटा जस्तो भएको मान्छे हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँ सबै साथीहरू हुनुहुन्छ होइन। यता हाम्रो त भद्र भलाद्मीहरू हुनुहुन्छ। त्यस्तो काम भए जस्तो मलाई लाग्दैन। त्यो उहाँले त्यो चाहिँ म चाहिँ हामी जवाफदेही छैनौँ। तर अब यो हिसाबले अनि उहाँहरूले बाटोको कुरो निकाल्नु, अगाडि कोरिडोर बन्दैछ, उहाँकै घर अगाडिपट्टि अर्को बाटो छ, 10-10 फिटमा त बाटो बन्दैन होला। त्यो जग्गा त सरकारी जग्गा हो, अहिले नै जग्गा हो। हामीले त्यो अनुसार नगरपालिकाले सबै चेक जाँच गरिदिएको जग्गामा हामीले हाम्रो भवन बनाउँदाखेरि कुन नियतले त्यो वडावासीले हामीले असर गर्ने कुरो पनि गरेका छैनौँ। हामीले बाटो रोक्छौँ भनेको पनि छैनौँ। हामी त अझ त्यो बाटोलाई भोलि हो भने बनाउने हिसाबले सहयोग गर्छौँ भनेको छौँ संस्थाले। भनेपछि अब त्यो कुन हिसाबले यहाँ निवेदन लाउनु भयो, त्यसमा पनि हाम्रो भोजपुर सुनसरी सेवा समाजलाई निवेदन परेको होइन। र अब केही व्यक्तिको नाम मिलेको हुनाले हामी आएर बसेको तपाईँहरूको सहजीकरणको निमित्त। हाम्रो संस्थाको नाम भोजपुर सुन के पो छ, सुनसरी सरोकार मञ्च होइन। हामीले जग्गा प्राप्त गर्ने संस्था भोजपुर सुनसरी सेवा समाज हो। त्यसैले हामीले विधिगत रूपमा त्यो प्राप्त गरिसकेपछि हामीले बारबेर गर्ने काम पनि गऱ्यौँ। त्यो चाहिँ मेयरले आदेश दिनुभएको छ हामीलाई वडा अध्यक्षले आदेश दिनुभएको छ, गऱ्यो। त्यो पनि हाम्रो मेरो रेवती रमनाईको निजीको निम्ति होइन, कुनै पनि तपाईँको भुवन बस्नेतको निजीको निम्ति होइन, मरिराम दाईको निजीको निम्ति होइन, एउटा समाजको निम्ति, एउटा राज्यको निम्ति हामी काम गर्नको निमित्त पवित्र उद्देश्यले त्यो संस्था लाँदाखेरि तब कसले के के गर्यो त हामीलाई थाहा छैन। अनि एउटा निवेदन परेको हामीलाई प्रशासनबाट जानकारी आएपछि हामी यो छलफलमा आएको छौँ र यो हिसाबले स्थानीयवासीले पनि सहजीकरण गरिदिनुपर्छ। भोलि हामीले त्यहाँ बाटो रोक्छौँ भनेको पनि छैनौँ। भोलि आवश्यकताले तपाईँ फिल्डमा गएर अनुसन्धान गर्नुहोस्, मेयर साहब जानुहुन्छ हेर्नुहोस्, त्यहाँ वास्तवमा हामीले बाटै रोक्नु खोजेको छैनौँ संस्थाले, त्यो आपत्ति छैन।
भेटौँ यहाँ एकछिन। रञ्जितजी भेटौँ एकछिन।
तर अब यो चाहिँ कुन हिसाबले यो निर्णय लागेको हामीलाई थाहा छैन। त्यसैले हामीले त्यहाँ बाटो अवरोध गर्न पनि खोजेको छैनौँ, विकासलाई अवरोध गर्न पनि खोजेको छैनौँ। हामी त विकासको निम्ति गएको त्यो त एउटा संस्थाको भवन बन्नु भनेको त्यहाँ भोलि हामी सेमिनार गर्छौँ, कार्यक्रम गर्छौँ, या अरू बाटोको निम्ति हामी पहल गर्छौँ भन्ने उद्देश्यले गएको। तर अब अहिले यहाँ निवेदन आउँदा हामी छक्कै पऱ्यौँ, छक्कै पऱ्यौँ, छक्कै परेपछि अनि अब हामी यो हुन लागेको थियो। यो चाहिँ अब यो हिसाबले अब त्यो ठाउँमा हामी भवन हामीलाई कार्यपालिकाले एक मात्रै निर्णय गरिसकेपछि हामी हाम्रो निजी होइन, हामी त्यहाँ भवन बनाउन सुरु गर्छौँ। र सुरु गर्दाखेरि हामी त्यहाँ बाटोलाई अवरोध गर्दैनौँ, हामी त्यहाँ खानेपानीलाई अवरोध गर्दैनौँ। त्यो त भोलि अब यत्रो मेयर, सिङ्गो मेयर साहब हुनुहुन्छ, गएर हेर्नु होला, हो कि आउनुहोस् न।
उहाँले तोक लाउनु भएको छ भनेपछि अब यो तपाईँहरूको चित्त नबुझेको कुरो, यदि बाटो नै छेकिन्छ भने हामीले त्यो बाटो छेक्ने गरेर त्यहाँ काम गरेको छैनौँ नि त। यहाँ अब हेर्नुहुन्छ भने यहाँ छ, म तपाईँलाई एउटा छोटो टाइम दिएँ। यहाँ चाहिँ अमिनीले तोक्नै लगाइन्छ, अमिनीले यो नै गर्नुभएको छैन। सुन्नुहोस् यहाँ प्रतिवेदन, यो अमिनीले चाहिँ के अरे चोकनाथ दाहाल अमिनीले यहाँ प्रतिवेदनै बुझाउनु भएको छ, त्यो जग्गा के हो कसो भनेर। यो पढेर सुनाइदिन्छ भने पढेर पनि सुनाइदिन्छु।
पढेर सुनाउनुहोस्।
सुन्नुहोस्, मलाई छोटो छ। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यपालिकाको कार्यालय धरान 12 सुनसरी विषय प्रतिवेदन पेश गरिएको सम्बन्धमा महोदय प्रस्तुत विषय सन्दर्भमा धरान उपमहानगरपालिका वार्ड नम्बर 15 स्थित गणतन्त्र बस्तीमा दोहिनी फुएलको पूर्वतर्फ सिमानामा भएको सार्वजनिक जग्गा भोजपुर सुनसरी सेवा समाजले विभिन्न कार्यक्रम सञ्चालन गर्न, बैठक भेला कार्यक्रम आयोजना गर्न संस्थाको आफ्नै भवन नभएको हुँदा सो जग्गा उपलब्ध गराइदिनु हुन भनी संस्थाबाट पेश भएको निवेदनमा सम्बन्धित वार्ड कार्यालयबाट भएको मिति 2080 12 16 को 54 36 प्राप्त सिफारिस पत्रमा भएको तोक आदेश अनुसार फिल्ड निरीक्षण गर्दा उक्त जग्गा दोहिनी फुएलको श्रीमती गोमा फुएलको निजी नम्बरी जग्गाको पूर्व र सेउती करिडोरको पश्चिम सिमानामा बीच भागमा रहेको सो जग्गा स्थानीयवासीहरूको उपस्थितिमा नापी नक्सा अनुसार किताब नम्बर 1040-1लाई आधार मानी स्थलगत नापजाँच गर्दा सार्वजनिक जग्गा रहेको देखिएको साथै स्थानीयवासीहरूलाई भेला जम्मा गराई सोधनी हुँदा समेत उक्त जग्गा सार्वजनिक रहेको र कुनै व्यक्ति वा संस्थाको नाममा नरहेको जानकारी दिएको छ। सोही अनुसार राय पेश गर्दछु भनेर चाहिँ यहाँ प्रतिवेदक अमिन चोकनाथ दाहाल। अनि यहीँ मेरो साथीले तोक लगाइरहनु भएको छ, यो पनि म प्रश्न दिन्छु। प्रशासन 10 धुर जग्गा उक्त स्थान दिएर अरू जग्गा संरक्षण गर्नु भनेर तोक लाउनु भएको छ। हामी त्यत्तिकै गएको छैनौँ, हामी त्यत्तिकै त्यहाँ बाटो मिच्नको निम्ति यो संस्था गएको होइन, त्यत्तिकै हामीले पानीको धारा भत्काउनु गएको होइन, हामी त पानीको धारा बनाउने बाटो बनाउने मान्छे सुन्नुहोस् न। यो संस्थामा हामी त्यत्तिकै यहाँमा केही दिउँला केही दिउँला भनेर आएको होइन नि, यो त सामाजिक संस्था हो। त्यसैले यहाँहरूले पनि त्यो बुझिदिनुपर्छ होला। तपाईँहरूलाई भोलि तपाईँको बाटै हामी बन्द गर्छौँ भनेको त छैनौँ नि त। त्यसले यो निवेदन चाहिँ अब कुन आशयले आयो मैले बुझ्न सकिनँ। र आजसम्म हामी यो संस्थामा काम गरिरहेको धेरै सङ्घ संस्थामा काम गरेका छौँ, यस्तो अवरोधहरू वास्तवमा आएका थिएन। अरू सङ्घ संस्थामा काम गरियो। त्यसले संस्था भनेको समाजको हुन्छ। यो हिसाबले अब हाम्रो जोइनी सर उहाँ हुनुहुँदो रहेछ, उहाँकोले त्यहाँ फेरि नम्बरी जग्गा छ, नम्बरी जग्गासँग टाँसिएको जग्गा हो। र यो हिसाबले म अनुरोध गर्न चाहन्छु, त्यसैले तपाईँहरूले यो कुरो बुझिदिनुपर्छ र बुझ्नु हामीले बाटो भोलि परेछ भने त यत्रो चाहिँ मेयर साहब हुनुहुन्छ, नगरपालिका छ, हो कि भन्नुहोस् न। त्यत्रो कार्यपालिकाले निर्णय गरेर दिएको कुरो चाहिँ हामी त्यो एउटा विधिगत रूपमा गएको हुनाले विधिपूर्वक आएको छौँ, तपाईँले त्यसो गर्नु हुँदैन। र एउटा मेरो गुनासो छ, त्यहाँ हामीले नगरपालिकाले दिइसकेपछि हामीले के अरे हामीले बाँसको तारबेर गऱ्यौँ। हामीले एउटा भवन निर्माण तथा वृक्षारोपण हाम्रो भनेर त्यहाँ टाँसेको छौँ, त्यो वृक्षारोपण पनि हामीले गर्ने हो। त्यो टोप चाहिँ तपाईँको रात चोरेर लानुभएको छ, यो चाहिँ मेरो गुनासो मेरो साथमा हेरिदिनु पऱ्यो। बाँस पनि चोरेर लानुभयो, त्यो मेरो पनि होइन। समाज हामीले 500-500 हजार हजार उठाएर त्यो तारबेर गरेका थियौँ। त्यहाँ हामीले चाहिँ हाम्रो खम्बा थियो त्यो पनि उखालेर लानुभएको छ। त्यहाँ अब कसले लानुभयो यो चाहिँ अब राम्रो भएन। त्यो कमसेकम यो हिसाबले यो मेरो गुनासो त्यहाँ स्थानीय साथीहरूलाई जो जो हुनुहुन्छ त्यसो गर्नुभयो त्यसो नगरिदिनु होला। त्यो कुनै पनि संस्था भनेको समाजको हुन्छ, राष्ट्रको हुन्छ, मुलुकको हुन्छ नि, नगरपालिकाको हो नि। त्यो हिसाबले म अनुरोध गर्न चाहन्छु र हामीले चाहिँ यही कुरो राखेँ मेरो साथ, यही हो हामीले यो अनुसार नै गर्न खोजेको।
हुन्छ, ठिक छ। मैले हेर्नुहोस् बालकृष्ण, यो विषयमा त्यो चोकनाथ के भन्ने के अरे कहाँको अमिन हो?
15 हजुर
15को हो। अच्छा, उसले लेखेको कुरा सरले पढेर सुनाइहाल्नुभयो होइन। यो चाहिँ हामीले कार्यपालिकामा निर्णय गरेर तपाईँको चाहिँ नि अब संस्थाहरूलाई जसको कार्यालय छैन कार्यक्रम गर्ने भन्ने कुराहरूमा चाहिँ नि हामीले निर्णय गरेर चाहिँ जग्गा दिएको। अब कहाँनिरको दियो भनेर म आफै चाहिँ फिल्डमा आएको छुइनँ होइन। अनि त्यहाँनिर कहाँनिरको उपयुक्त हुन्छ भन्दाखेरि यहाँनिरको हुन्छ भनेर कोही कसै तपाईँहरूबाट पनि त्यो कुरा आयो।
वार्ड समिति
अनि मैले चाहिँ नि अमिनलाई गएर नाप्नु जाँच्नु, कसैको अरूको फेरि जग्गा पऱ्यो भने त भोलि समस्या होला होइन भन्ने किसिमले मैले पठाउँदाखेरि त्यो चाहिँ ठिक छ भनेर चाहिँ तपाईँहरूको गुनासो चाहिँ त्यहाँ के एकछिन है बाटो छेकिन्छ भन्ने हो?
एकदमै बाटो छेकिन्छ। दोस्रो कुरो यहाँको भनाइलाई स्वागत गर्दै म के भन्छु भने उहाँको प्रस्तुति अहिले त्यो कागजमा मिलाएर लेख्नुभएको छ, रेकर्ड त यहाँ छ नि, व्यक्तिहरू यहाँ भित्र छिर्नु पनि भएको छैन, बाहिर हुनुहुन्छ होला सायद। अहिले त्यो चोख्याउने ठाउँ हुँदा चोख्याएको हो। मलाई उहाँहरूले त्यो नापेको ठाउँ कहाँ पुगेको त मेरो नम्बरी वैज्ञानिकको सिमाना भएर त्यो देखाउँदा केही फरक पर्दैन थियो। कागज हेर्दा म पनि यही नेपाल सरकारको तपाईँको एउटा मातहतकै टिएलओको उपाध्यक्ष हो, त्यो उहाँले भन्दा पनि केही फरक पर्दैन, खालि व्यक्तिलाई टार्गेट गर्ने अनि त्यो चाहिँ तल्लो टोल र माथिल्लो टोल एकदम जोड्ने त्यो बाटै पर्छ कि त्यो भोलि आउँदा कोरिडोरको ठुलो बाटो बढेर आयो भने त्यही टच भएर जाने हो।
ए
त्यस कारणले टोलवासी त्यत्र टोलवासीहरू उपस्थित हुनुभएको छ। अहिले यहाँ मैले भन्नुभन्दा पनि त्यहाँ गएर मेयर साहेबको उपस्थितिमा त्यहाँ फिल्ड हेरेर उपस्थितिमा गर्दा राम्रो हुन्थ्यो।
होइन, यस्तो छ के अरे,
त्यो बाटो त तल्लो टोल र माथिल्लो टोललाई टच गर्ने एकदम बाटै उहाँहरूले बाटैमा बुक बनाउनु भएको छ। त्यो मलाई अहिले व्यक्तिलाई देखाएर भएन कि लु मेरो त निकास होला, अगाडिपट्टि बाटो नम्बरी पनि छ, मैले छैन भनेर होइन, तर पनि अरू सबै फोहोरमा पर्नुहुन्छ। त्यो तपाईँहरूले फिल्डमा उपस्थिति भएरै त्यो तपाईँले निरीक्षण गर्दा देख्ने कुरा हो।
अब एकचोटि
मैले
एकछिन के अरे कस्तो अरू सबै फोहोरमा पर्नुहुन्छ भने चाहिँ कस्तो फोहोर भनेको चाहिँ कस्तो?
मतलब
ए
बाटोविहीन पानी बत्ती भन्दा जस्तै पानी बत्ती ल्याउने बाटो छ, यो पोल विस्तार गर्ने बाटो छ, अर्काको छानाबाट गएको छ, उहाँहरू ब्लकमा पर्नुहुन्छ। जस्तै पानीको पाइप अर्काको परासाबाट लगेको छ होइन त, उहाँहरू त तपाईँको कोरिडोर आउँछ भन्ने आश्वासनमा हाम्रो अगाडि बाटो पक्कै आउँछ, त्यो हुन्जेल हामीले यता बाटो नछेक्ने भनेर टोलवासीले सहमति गराएर पनि काम भएको।
त्यो कोरिडोर बनाउने भनेर जुन छ नि,
बिचको जग्गा छैन, त्यसले असर पर्दैन, गएर हेर्नु भइहाल्छ।
सबै अब मेयर साहब अब स्थानीयबाट उहाँ बोल्नुहुन्छ, अब हामी त समाजका मान्छे बाहिर छौँ, वार्डभन्दा बाहिर हो।
त्यो त्यस कुराको लागि चाहिँ अब खोरेल सरको र मेरो जग्गा ती जोडिएको पास गर्ने माटो मेरो गरेको छैन।
स्थानीय के हो
अब अलिक क्लियर हुन्छ।
खोरेल सरको गर्नुभयो 30-35 धुर 26 धुर कति गर्नुभएको छ होइन। मेरो पनि जग्गा ठिकै थियो, उहाँले रोकेकाले मेरो पनि रोकिन्थ्यो। तर ओइलेनीमा अब जग्गा परेको छ, यस्तो परेर आएका ठाउँमा यति काटिएर त्यहाँभित्र ओइलेनी परेको हुँदाखेरि अब उहाँहरूले पनि हामीहरूलाई काम अराएको मान्ने हौँ, हामी अराएको मानेका हौँ। त्यसमा भएन हाम्रो ठाउँमा विकास हुँदाखेरि उहाँहरूलाई के बाधा पर्यो, मलाई के बाधा पर्नु। मेरो जग्गा सहित पनि उहाँहरूले चाहिँ भन्नुभयो यहाँ ओह्रादेखि क्यारे काटेर यहाँ त मैले भोग गरेको जग्गा हो भनेर मेरो पनि नम्बरी ठाउँमा त्यो सिधासिधी त मैले पनि पाउनु पऱ्यो नि। तर त्यो कुरा छैन, उहाँहरूले भोग गरेको जग्गा त मेरै हुन्छ भनेर ओह्र किलो ठोकेर ओह्र बार बारेर तल खोलामा सिधा सिधी पनि केही गर्न ओर्न त्यहाँ दिनु भएन हामीहरूलाई ढुङ्गा हानेर। अस्ति क्यारे नापीमा जाने सरलाई पनि र मलाई चाहिँ बार छुन पनि दिनु भएन। धेरै हप्तामा तैँले यो बारमा चाहिँ तेरो अधिकार केही छैन। अब उहाँ ठिक छ, तेरो अध्यक्षहरू जे हुनुहोस् म केही छुइनँ, तर उहाँले अब हुनुहुन्छ र उहाँले चाहिँ ओइलानी जति जम्मै
होइन यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नु न,
व्यक्तिगत आरोप नलाउनुहोस् है दाजु, तपाईँ कहाँ पाउने यो सबै गरेर बनाएर गएपछि
आग्रिन पाउनुहुन्छ भने उहाँलाई छोडिदिनुहोस्, म चाहिँ छोडिदिन्छु।
ए यसो
व्यक्तिगत आरोप नलाउनु।
मेरो सिधाबाट चाहिँ म चाहिँ छोडिदिन्छु।
यो बोकेर ल्याएको, तपाईँलाई बोकेर ल्याएको हो कि
एकछिन सुन्नु न,
बोकेर ल्याएको होइन सर,
बोकेर
यसो
मेरो त जग्गा छ नि त।
होइन फेरि यस्तो त्यहाँ उहाँको नि उहाँको भनाइ बाटो ब्लक भन्नु नि म्यासा, उहाँको बाटो त्यो अरूको बाटो खासै ब्लक हुँदैन।
यसो गरौँ न,
बाटो ब्लक गर्नु उहाँले
उहाँको ब्लकै हुँदैन।
त्यहाँ चाहिँ स्थानीयको सुन्नुपर्छ है, सुन्नुहोस् सुन्नुहोस्,
केटाकेटी खेलेको हो र उहाँ गएर केटाकेटी खेलेको त उहाँले पनि गर्नुहुन्छ नि त।
हो त्यही हो।
कसरी सुन्दैन भने स्थानीयको सुन्नुपर्छ।
किन बाटो ब्लक हुने त उहाँले केटाकेटी खेलेको त होइन। भोलि उहाँले सबै त्यो ओइलेनीदेखि त्यो
ल यसो गरौँ न,
विकास
बाटो त्यो भित्र पर्छ, त्यो जग्गा भित्रै पर्छ, त्यो
त्यहाँ विकास हुनुपर्ने हो, अर्को
ठिक छ।
स्थानीय हो।
त्यही
भित्र छ नि त। त्यो बाटो कसरी ब्लक हुँदैन?
हामीले जोखेलो पार्न भन्ने होइन,
बाटो ब्लक गरेर अर्काले बाटो गरेर त्यहाँ भवन बनाउन मिल्छ त्यो त, किनभने त्यहाँ जोखिम क्षेत्र हो। त्यहाँ संस्था आयो भने त भोलि जाली होला, तटबन्ध होला, केही विकास होला त्यो।
जाली ल्याउँछन्, हरेक कुराहरू डर हुन्छ,
अब किनभने उहाँकै लागि त्यो आँखाले देख्ने सबै उहाँकै लागि हुनुपर्छ भने चाहिँ भन्नु केही पनि छैन हेर्नु होइन।
अगाडि विकास भइदियोस्।
नभएदेखि त त्यो त जमिन त त्यो बाटोदेखि भित्रै पर्छ नि त। बाटो ब्लक कसरी त्यो स्थलगत निरीक्षण गर्दा पनि हुन्छ।
मैले बोल्न मैले पाउँदिनँ, मैले पाउँछु नि बोल्न, मेरो पनि
किनभने यो उहाँ फैल सरले पनि विरोध नगर्दा चाहिँ हुने हो, किन उहाँकै लागि पनि राम्रै कुरो हो त, त्यो राम्रै हो त।
अब म एकचोटि बोलेँ त सबै यो, किनभने मेरो नाम चपे होइन, मेरो नाम राजकुमार कार्की, त्यो क्षेत्र सुकुम्बासी ग्रसित क्षेत्र, सुकुम्बासी भनेर हुकुमबासीको त्यहाँ बसोबास भएको ठाउँ हो त्यो। त्यहाँ नम्बरी जग्गा अतिक्रमण गरेर अर्कालाई कुटेर खेदेर हेपेर बसेको हिजो जस्तो समय अब छैन होइन, स्पष्ट बुझे हुन्छ सबैले होइन। त त्यो भएपछि मै हो छिरेर पहिले 3 लाख धुरको जग्गा 30,000मा दिने त्यो पुर्जा बाँड्ने मै हो, राजकुमार कार्की मेरै नाम हो होइन। तर अहिले आएर राजकुमार राजकुमार भन्ने मै उहाँ मसँग सहकार्य गरेको मान्छे हो। तर आज किन लोभी पापी मन, अब त्यो पनि बेचेर खान्छु, म यहाँ बाटो खोल्छु आदि इत्यादि मनका लड्डु मनमा खाएका हो। तर के हो भने के हो त विषयवस्तु भने उहाँलाई थाहा हुँदा हुँदै पनि यहाँनिर फर्जरी उजुरी किन आयो? जब भोजपुरी सेवा समाजको नाम ब्यानर चाप्न सक्ने मान्छे, नाम उल्टो हाल्ने पाल्टो हाल्ने अनि त्यसको लिफा हेऱ्यो भने लेखेँ यो। अब म एउटा मेयर साहबले के अनुरोध गरेँ भने भोलि पर्सिका दिन पनि यस्ता वाद विवादहरू नआओस् भनेर जसले निवेदन हजुरको टेबलमा ल्याउँछ त्यसको लेखनदासको नम्बर मुनि राख्न लगाइयोस्। आज यहाँ यो निवेदन माथि लेखनदासको नम्बर भएको भए यहाँनिर भिन्नै कुरा हुन्थ्यो। त्यो यो यस्तो अनर्थ कुरा लेखेर चाहिँ हाल्नु मिल्छ? जब त्यस्तो थाहा छ, लोकल स्थानीय थाहा छ, सबै थाहा छ, ब्यानर थाहा छ, मान्छे चिन्छ, फोटो हाल्दा भयो, त्यहाँ के के गाली गलौज छ फोटो हालिदिनु, हामी सजाय भोग्नु तयार छौँ।
तर अनर्थमा अर्काको जग्गा नम्बरी जग्गा भोगेर खाने हिजोको जुन मनोस्थिति छ त्यो हटाए हुन्छ। अब त्यो नियमले भेट्छ, कानुनले भेट्छ, होइन होइन।
अहिले नम्बर
अनि त्यहाँको होइन नम्बरी खाएपछि अहिले पनि खानु खोज्ने फेरि भने दिएको छ 30,000 गोली दिएको श्रीमान त्यहाँ हामी त्यहाँ नि।
त्यो सीमा हेर्नु,
अब यहाँ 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 हजुरलाई म एउटा यहाँ हेर्नुहोस्, 10 धुर जग्गा यहाँले बढी नापेको छ।
नमस्कार, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, उहाँहरूले
अब यसलाई कानुन कारबाही हुन्छ।
एकैछिन ल, एकैछिन ल, ठिक छ, यो हेर्छु म, पहिला यो हेर्छु अनि
मलाई के के भन्नुभएको छ, यहाँ हेर्नुहोस्,
यहाँ हजुरको सिमाना यो हो है, यो पल्लो 10 धुर कसरी थपियो, थप्यो पछि को को समर्थित त्यहाँ गिरोह छ, त्यहाँ जमिनको समर्थित गिरोह को हो?
मलाई
हजुरले म निवेदन हाल्छु, अनि नापीमा तिथि लेख्ने, त्यहाँ नापिन्छ, अनि 10 धुर किन थपायो यो जग्गाको भूमिमा म हिँडेको भएपछि मलाई सबै ज्ञान भएको हुनाले म त्यही यो यहाँको 10 धुर जग्गा थपेको छ।
उहाँले ढुङ्गा बेचेको भिडियो छ हामीसँग, ढुङ्गा बेचेको मान्छे उहाँले त्यो पनि छ हामीसँग भिडियो छ, त्यो पनि तपाईँहरू नपत्ति बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ भने सबै सबै मै मात्रै राम्रो भन्न खोज्नु हुँदैन।
यहाँ नापेको अमिटसँग संलग्नता राखेर स्थानीय कोही व्यक्ति को को छ अन्त यो चाहिँ थपेको छ।
उहाँको सोच भनेको के छ भने एरिया कब्जा गर्ने, मेरो भन्ने त्यहाँ बजरङ्गलाई गरिबको बेला दिएको ढुङ्गाले हान्ने, यो प्रवृत्ति हामीदेखाएको छ, भिडियो सहित छ।
सिमाना यो हो नि त, यहाँ भित्र जान्छ, यहाँ कानुनको दायरामा आउनु पर्यो मान्छे। अब कानुन सबैलाई, कानुन र सुशासन जहिले पनि याद गर्नु, कानुन र सुशासन।
अहिले ठुलो हुन हुँदा
यो तपाईँहरू कार्यपालिका।
नाम जप्नु सकियो होइन, मान्छे अर्का जग्गा अतिक्रमण गरेर खाने, या वर्षौँ खाने, बेची हिँड्ने, त्यहाँ बेचेर खाने मान्छे बसेका छन्।
मलाई
म लिस्ट छ मसँग, होइन? त्यो कुरा छोड्नु, अब यस्तो गर्ने व्यक्ति हरायो हुन्छ, त्यो हट्ने। अब हजुर यहाँ स्थानीय कुरा सचिव हाम्रो के हाम्रो टिओ सचिवको लु बोल्नुहोस् त।
यसो गरौँ ल, एकछिन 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 ल, के अरे एकछिन ल, के अरे त्यही त तपाईँहरूको निकै उ परिरहेछ। अब यो कस्तो भने बाटो बनाउने कुरा चाहिँ छेकेर यदि गरिएको हो भने उहाँहरूलाई होइन हामीले पुनर्विचार गर्नुपर्छ। बाटो छेकिएको किसिमले जाने हो भने चाहिँ बाटो त हामीले पनि दिन मिल्दैन होइन। कसैले माग्ला, हामीले नगरपालिका अगाडि गेट अगाडि बाटोमा गर्न त 10 धुर भन्यो भने त भएन होइन। तर बाटो यदि छेकिँदैन भने तपाईँहरूले पनि त्यत्रो आपत्ति गरेर के अरे जनाइराख्नुपर्ने कुरा छैन है। त्यो चिज हो, त्यो चिज हो।
उहाँले सबै कुरो भनिसक्यो कि हाम्रो नजरमा टोलवासी सबैलाई तपाईँहरू
सर
र यस्तो छ, सुन्नु
भेला गरेर
म भन्न चाहन्छु
न,
सरको उपस्थितिमा बाटो
तपाईँ
मेरो लागि चाहिँ सुन्नु न, मेरो लागि सुन्नु न, सुन्नु न
छेकिन्छ, बाटो पनि तगारो हालेको छ।
म भन्छु तपाईँलाई एउटा कुरा भन्छु म।
एकछिन न दिदी, एकछिन न। त्यो फिल्डमा अब यहीँ त तपाईँहरूको डिस्कस चलिरहेको छ भने फिल्डमा त त्यो के के भनाभैली भयो त्यो सबै कुरा मैले के अरे सुनिराख्न पनि उचित नहोला। तर मेरो भनाइ चाहिँ के भन्दाखेरि अब तपाईँहरू सबैजना मेरो लागि चाहिँ उत्तिकै हो होइन, कोही नजिकको कोही टाढाको मान्छे छैन मेरो लागि है।
तर म त्यत्रो कहाँ सहन सक्छु?
तपाईँहरू पनि यता पनि दुइटै।
उसले आएर मलाई धम्काएर कुट्छु मार्छु भन्नु।
र मैले भनेको चाहिँ सुन्नु न, अब त्यो त्यही त डिस्कस पर्दै गर्दा के के को कसले भन्यो होइन, त्यो नभन्नुपर्ने कुराहरू पनि भन्यो होला के होला, अब त्यो त्यसमा त्यतातिर नजाउँ।
सुन्नु
मेरो भनाइ चाहिँ अब एउटा संस्थाको विकास भनेकै समाजको विकास हो होइन। संस्थाहरू यस्तै तपाईँको छैन, विभिन्न संस्थाहरू मिलेर हाम्रो समाज देश बनेको हुन्छ। त्यसले गर्दाखेरि एउटा संस्थाले आफ्नो स्टेसन यहाँ हो होइन भनेर चाहिँ एउटा काम गरौँ त भन्दाखेरि हामीले हुँदैन भन्ने कुरै आउँदैन। त्यसले गर्दा कार्यपालिकामा अब प्रस्ताव मैले नै हुल्या हो होइन, हरेक प्रस्ताव मैले नै तपाईँको हुल्नुपर्छ, त्यो कहीँ कतैबाट त्यो क्रस एन्ट्री गरेर आउँदैन। अनि प्रस्ताव हुलियो, कार्यपालिकाले पनि अनुमोदन गरिदियो होइन, त्यहीँ नै गर्नुपर्छ भन्ने पनि हाम्रो थिएन। जे होस् कहीँ कतै उपयुक्त ठाउँमा खोजेर दिने भनेर भनिसकेपछि उपयुक्त ठाउँ कहाँ होला त होइन भनेर फेरि चाहिँ नि अब समाजले भन्दाखेरि यहाँनिर चाहिँ हुन्छ भन्ने आयो होइन त, त्यही आयो। अनि नाप्दा जाँदाखेरि चाहिँ अब अरूको नम्बरी जग्गामा परेको छैन, ऐलानी जग्गा खाली छ भने र अब बाटो चाहिँ तपाईँको ब्लक हुँदैन भने त्यहाँनिर गर्नुपर्छ भन्ने हो होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूलाई के समस्या हो है? बाटै मिचिएको हो त?
बाटो मिचिएको छ, पल्लो डिलमा निस्किने ठाउँमा तगारो हालिदिएपछि त्यो अगाडिको बस्तीवासीलाई त्यो बाटो मिचिएको, बाटो निकालेर बाँकी रहेको जग्गामा बनाउन सकिन्छ। उहाँहरूको त्यो भनेको जबरजस्ती हो, सर्वैसर्वा हो, त्यसो गर्न मिल्दैन।
कस्तो त त्यो बाटो?
टोलवासीको तर्फबाट एकदम बाटो एकदमै बाटो
बाटो एकदमै छैन सर, बाटो छैन। उहाँको भनाइ नै उहाँको जग्गाभन्दा अगाडिको ऊ हो, उहाँको नम्बरी जग्गाको अगाडि एउटा खोला भयो, खोलामा रहेको जुन करिडोर नापेर रहेको अलिकति जग्गा छ अहिले जग्गा, त्यो चाहिँ उहाँले नै अहिलेसम्म चाहिँ अकुवाई गरिराख्नु भएको छ भनौँ, उहाँले नै यसो गरिराख्नु भएको छ भोग चलाउँछ। अनि त्यही आधारमा चाहिँ उहाँले त्यो कुरा गर्नुभएको।
उहाँले मैले सम्बोधन गर्न चाहन्न। उहाँले बाटो थुनिन्छ भनेको चाहिँ उहाँको मुखको जग्गाको मुख चाहिँ कति भने लगभग 21-22 मिटर जति होला। उहाँले त्यो 21-22 मिटर मुख चाहिँ सबै मेरै हुनुपर्छ ओइलिने जग्गा सहित भन्ने उहाँको कुरा। हामीले चाहिँ के भनेको भने पछाडिबाट पनि 20 फुटको मुख राखौँ। नगरपालिकाले निकै लामो छ नि त, नगरपालिकाले अरूलाई पनि जग्गा उपभोग गर्ला पछाडिपट्टि, पछाडिको लामै छ, यो नक्सा उहाँले लामो देखाउनु भएको हेर्नु होला।
अगाडि पनि बाटो छ, पछाडि पनि बाटो छ।
अनि त्यो जग्गा लामो छ, उहाँको मुख 21, 22, 25 मिटर कति मुख छ तपाईँको?
धेर छ, किन भन्नु
अथवा ठिक छ, तपाईँ त्यहाँ हेर्दा देखिने कुरा हो, नगर्नुहोस् तपाईँ।
35-36 छ उहाँको।
उहाँले मानौँ 21 मिटर छ भने हामीले अगाडि 3-4 मिटर अगाडिबाट उहाँको पनि जग्गा छ, अगाडि बाटै राख्ने आँगनमा 20 फुटको
बाटो चाहिँ हामीले 20 फिटको बनाएको छौँ
अगाडिपट्टि होइन, बाटो त कति हुन्छ कोरिडोरपट्टि त थाहा छैन।
बाटो त माथिबाट अलरेडी छँदैछ अगाडि,
होइन, त्यहाँ हामीले कतिको छोड्न खोजेको
जुन यस्तो हो जग्गा मेयर साहब, यस्तो हो जग्गा
त्यहाँ अलरेडी बाटो छ भएको छ।
20 फुटको होला, 20 फुटको होला, अब खोलाको भर अगाडि छ बाटो।
योबाट यो करिडोरको खोला भयो, यो टेबल खोला भयो भने यतापट्टिको साइडबाट लिएर करिडोर अगाडि छोड्ने र पछाडिको भागबाट पनि हाम्रो जग्गाको पछाडि पनि उहाँहरू बस्तीको मान्छेलाई छिर्न 20 फुटको छोडिदिने, माथिपट्टि नगरपालिकाको छँदैछ, अगाडिबाट पनि 20 फुट छोड्ने, उहाँको जग्गा पनि पर्छ, 20 फुट आँगन हुन्छ, बिचमा एउटा भवन बनाउने, उहाँ त्यो जग्गाको उहाँको पूर्वपट्टि पर्छ, केही जग्गाको केही जग्गा उहाँको पनि मुख लिनुहुन्छ, तर उहाँले भने 21 मिटर छ भने 21 मिटर मलाई चाहिन्छ भन्ने कुरा हो कि उहाँको छोटोमा कुरा चाहिँ। अब त्यो चाहिँ नगरपालिकाले दिन चाहन्छ चाहँदैन त्यो चाहिँ कुरा हो।
त्यसो भने हामीहरूले यो
21मा 21 मिटर उहाँको
तपाईँले
जग्गाको
हुनुपर्छ भन्ने कुरा हो।
हेर्नु त, यदि हामीले बाटो सुन्नु त एकछिन, मेरो सुन्नु एकैछिन बहिनी, मेरो साहब सुन्नु त, सुन्नु न एकैछिन है, म एकछिन
हामी दिन्छ नदिने होइन, तर उहाँहरूले हामीलाई आएर गरेर यस्तो बहिनी यस्तो भनेर उहाँले बुझाउनु सक्नु पऱ्यो नि। तेरो बाबु सम्पत्ति हो, तँलाई आमासम्म ल्याएर कुटाउँछु, तँलाई यस्तो भन्नु
चित्त बुझेर भने हामी हो।
तोडाएको छु। अब तिमीले बाटो पर्ने भएदेखि हामीलाई वार्डले किन सुन्नु, बाटो पर्ने भएदेखि वार्डले सिफारिस किन गर्थ्यो होला?
नगरपालिका
यहाँ वडा अध्यक्षले पनि सिफारिस गर्नुभएको छ त्यो जग्गाको निम्ति। मैले फेरि दोहोऱ्याउनु, हामी बाटो मिच्नको निम्ति गएको होइन, हामी त बाटो बनाउने पक्षका मान्छे। तपाईँहरूलाई बाधा गर्नको निम्ति संस्था गएको, संस्था त समाजको हो, तपाईँहरूले सहयोग गर्नुपर्छ भनिराख्नु भएको। नगरपालिकाले हामीलाई सहयोग गर्यो, मेरो व्यक्तिको निम्ति गरेको होइन नि। भोलि म अध्यक्ष होइन, रेवती रमनलाई अध्यक्ष छ, भोलि नहुन पनि सक्छ, त्यो समाज त संस्था त रहिरहन्छ नि। भोलि तपाईँ नै त्यसको अध्यक्ष हुन सक्छ, त्यसको सदस्य हुन सक्नुहुन्छ। त्यसैले यो तपाईँहरूले जुन हिसाबले भन्नुभयो नि, बाटोको विषयमा तपाईँहरूको घर अगाडि नै बाटो छ, अब त्यहाँ 10 मिटर पर फेरि अर्को बाटो हुन्छ, कोरिडोर आउँदैछ।
घरमा सामान
रेवती रमन दाई अध्यक्षज्यू, तपाईँले मलाई अस्ति नै अध्यक्ष बनाइसक्नुभयो कि मेरा लागि मात्रै बोलेको होइन भन्दैछु त।
त्यसले गर्दाखेरि
समाजमा तपाईँको 40-50 घर अगाडि छन्, मैले समाजको लागि बोल्दैछु भनेको तपाईँले व्यक्तिलाई टार्गेट गर्नुहुन्छ।
ठिक छ, अहिलेलाई यसो गरौँ, अहिलेलाई मैले बुझेँ यहाँहरूको कुरा होइन, एकचोटि मैले त्यहाँनिर ऊ पनि गरेको छु होइन, त्यो गरेर चाहिँ हामी हेर्छौँ, त्यसपछि निर्णय भइहाल्छ नि है।
मेरा साथीलाई आएर हेरिदिनुहोस् ल।
ल धन्यवाद, धन्यवाद, मैले बिदा दिएँ है त।
अब यो यस्तो छ, हजुरहरूले
त्यहाँ हेर्नु।
भन्ने कुरा।
तपाईँ चाहिँ समाजको ए
अनि
हस्
तपाईँ त हाम्रो साथी हो कि,